बाट खाली। साथीहरू नमस्कार, म विजय श्रेष्ठ केसी हजुरहरूको सामुमा सधैँ झैँ अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ भित्रबाट खाली। कुनै बेला सुदूरपश्चिम पहाडको एक गाउँबाट बाबु छोरा पहिलो पटक सहर आएका थिए। सहरका विभिन्न चोक तथा गल्लीहरू घुम्ने क्रममा उनीहरू एक फुटबल ग्राउन्ड नजिक पुग्छन्। उनीहरूको लागि फुटबल हेर्ने यो पहिलो अवसर थियो। योभन्दा पहिला उनीहरूले कहिले देखेका थिएनन्। यसरी व्यक्तिहरू फुटबल खेलेको एकछिन हेरिसकेपछि छोरोले मनमा नै सोध्छ, होइन, यतिका धेरै मानिसहरू मिलेर यो गोलो वस्तुलाई मात्र किन लात हानिरहेका होलान्? वास्तवमा यसले के गल्ती गरेको रहेछ र यसले लात खानुमा यसको के कमजोरी छ? आफ्नो मनको जिज्ञासा थाम्न नसकेर त्यो छोरोले आफ्नो प्रश्न बाबासँग राख्छ। बाबा, बाबा, यो भकुण्डोको के गल्ती छ र? ती मान्छेहरूले लात हानिरहेका होलान् नि यसरी। यसले के गल्ती गरेको छ र? मैले त बुझ्नै सकेन। आफ्नो छोराको यस्तो निर्दोष जिज्ञासा सुनेर ती गाउँले बाबुले जुन गम्भीर जवाफ दिन्छन् त्यो साँच्चीकै सोच्ने छ। ती बाबुले छोरालाई सम्झाउँदै भन्छन्, बाबु, त्यो भकुण्डोको सबैभन्दा कमजोरी गल्ती यो छ कि त्यो भित्रबाट खाली छ। यदि त्यो भित्रबाट खाली हुँदैन थियो भने कुनै बहादुरको हिम्मत हुँदैन थियो कि त्यसलाई अहिले जसरी लात हान्न सक्ने। त्यो भित्रबाट खाली छ र त सबैको लात खाइरहेको छ। बाबुको जवाब सुनेर छोरा सोचमग्न हुन्छ। यो कथाको मुख्य आशय भनेको यदि हामी जीवनमा भित्री रूपमा खाली छौँ अथवा आन्तरिक रूपमा कमजोरी छौँ भने बाहिर देखावा र भागदौड मचाउँछौँ भने हामीलाई कसैले पनि तिरपुच्चा लाउन सक्दैन। यदि हामी भित्रैबाट बलियो, परिपक्व र आत्मविश्वासले युक्त छौँ भने कसैले पनि हामीलाई हल्लाउन सक्दैन, फुटबल जस्तै। यसर्थ जीवनमा कहिलेकाहीँ गम्भीर पनि हुन सिक्नुपर्छ। आफ्नै मौलिक विचार र धारणामा उभिन सक्नुपर्छ। यदि कसैले कागले कान लग्यो भन्दैमा कागको पछि दगुर्ने स्वभाव भयो भने हामीलाई जोसुकैले पनि प्रयोगको साधन बनाउन सक्छ। मादल भित्रबाट खोक्रो हुन्छ र त त्यसैले जसले जुनसुकै बेला पनि चड्काएर, हिर्काएर, पड्काएर बजाउँछ। सहनाई बाँसुरी पनि भित्रबाट खोक्रो हुन्छ र त मान्छेहरूले आफ्नै सुर र तालले फुक्छन्, बजाउँछन् तिनीहरूलाई र रमाइलो लिन्छन्। तसर्थ खोक्रो साधन जस्तो आफूलाई कहिले नबनाउनुहोस्, जसलाई कि मान्छेले प्रयोगको साधन बनाउन सकुन्। कुनै हल्ला अथवा समाचार सुन्नुभयो भने त्यसलाई आँखा बन्द गरेर एकैचोटि विश्वास गर्नुको सट्टा आफ्नो पनि दिमाग चलाउनुहोस्। हजुरलाई यत्तिकै दिमाग दिएको त होइन होला, यसको प्रयोग गर्न सही गलत छुट्याउनकै लागि त होला नि। यसर्थ कसैको अन्धभक्त हुनुको सट्टा आफ्नो मौलिक शैली र बुद्धि विवेक पनि प्रयोग गर्नुपर्छ, चाहे कुनै धर्म होस्, वाद होस् या विचार होस्। त्यो जस्तो छ त्यस्तै होइन, त्यसमा राम्रो जे छ त्यो लिने कोसिस गर्नुहोस्। आफूलाई कुनै कुरा गलत लाग्दा लाग्दै पनि गलत भन्न नसक्नु निकम्मापनको सूचक हो। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै कथा लिएर हजुरहरूको साममा उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धन्यवाद।